Hello, welcome back. नमस्ते साथीहरू, सबैजनालाई नमस्कार। के छ हालखबर सुनाउनुहोस् तपाईँहरूको? सबैजना सन्चै हुनुहुन्छ होला। I hope everyone सबै सन्चै हुनुहुन्छ। म आज फेरि यो जेद्दाको जेद्दा स्ट्रिट सानो सहरतिर आएको छु। यो चाहिँ पुरानो बिल्डिङहरू रहेछ। यो बिल्डिङतिर मैले चाहिँ हल्का पुरानो भिडियोहरू अथवा के अरे पुरानो बिल्डिङहरू कैद गर्न लागिरहेको छु है त साथीहरू। यिनीहरूको आफ्नो रीतिरिवाज भएको, आफ्नो चाहिँ कहिल्यै छोड्दैन यिनीहरूले। आफ्नो ठाउँमा सबै पुरानो पुरानो बिल्डिङहरू छन्। त्यो बिल्डिङहरू चाहिँ मैले चाहिँ कैद गर्न लागिरहेको छु है त यहाँ। र यो यिनीहरूको रीतिरिवाज अनुसार एउटा यहाँ ठ्याक्क बसेर खाने एउटा ऊ पनि छ होइन, रेस्टुरेन्ट बनाएको छ। Hello, say hi, मरहबा, welcome my friend, सलाम अलैकुम हबीबी।
هلا مرحبا. Good morning. عليكم السلام، حياك الله.
Okay हबीबी, thank you, thank you, thank you. र मैले यसरी चाहिँ बिल्डिङमा चाहिँ यो बिल्डिङहरू प्लस यो सानो रेस्टुरेन्ट पनि रहेछ यतातिर। त्यो रेस्टुरेन्टको पुरानो उनीहरूको रीतिरिवाज अनुसार, अरबिक कल्चर अनुसार चाहिँ यो रेस्टुरेन्ट रेडी गरेर राखेको रहेछ फास्ट फुडको चाहिँ अथवा रोडमा। त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु है त साथीहरू, हेर्दै जानु होला। यो कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला है त। एकदमै उनीहरूको रीतिरिवाज अनुसार यो बाहिर भएको चाहिँ रेस्टुरेन्टहरू यसरी सजाएर राखेको छ उनीहरूले होइन। यो पुरानो बिल्डिङहरू चाहिँ धेरै जसो पुरानो बिल्डिङहरू छ र यो बिल्डिङहरूमा चाहिँ यो उनीहरूको रीतिरिवाज भएकोले चाहिँ राम्रो गरेको छ यिनीहरूले। हेर्नुहोस् त, यो सबै पुरानो बिल्डिङ हो, सबै पुरानो बिल्डिङ हो। र यिनीहरूले चाहिँ आफ्नो रीतिरिवाज, आफ्नो पुरानो धरोहरलाई चाहिँ बिर्सिनु हुँदैन भन्ने हिसाबले यिनीहरूले यो जोगाना गरेर राखेको छ। यो पुरानो सबै पुराना बिल्डिङहरू, यो पुरानो मस्जिद छ होइन, यो धेरै पुरानो देखिएको हो, तर उनीहरूले यसलाई पनि संरक्षण गरेर राखेको छ होइन। यो पुरानो बिल्डिङहरूलाई तिनीहरूले चाहिँ कहिले पनि मास्नु हुँदैन भन्ने चाहिँ संरक्षण गरेर राख्ने उनीहरूको चालचलन, सबै रीतिरिवाजहरूलाई चाहिँ संरक्षण गरेर राखेको छ यिनीहरूले। र हेर्नुहोस् त यसरी चाहिँ हो, त्यतातिरको चाहिँ पुरै बिल्डिङहरू, लामो बिल्डिङहरू देख्नुभयो नि, यो बिल्डिङहरू पुरै चाहिँ पुरानो, पुरै पुरानो डिजाइन बिल्डिङहरू यसरी राखेको छ। यसरी चाहिँ बचाइराखेको छ यिनीहरूले बिल्डिङहरू साथीहरू। जस्तै हाम्रो नेपालमा पनि धेरै धरोहरहरू, धेरै चिजहरू हाम्रो पुरानो रीतिरिवाजहरूलाई संरक्षण गरेर राख्नुभएको छ हाम्रो नेपाल सरकारले भनौँ न। त्यस्तै यहाँ पनि त्यसरी नै बचाइराखेको छ यहाँका सरकारले, यहाँका गभर्मेन्टहरूले एकदमै संरक्षण गरेर आफ्नो रीतिरिवाजलाई चाहिँ मास्नु हुँदैन भन्ने चाहिँ धारणाका साथ उनीहरूले पनि बचाइराखेको छ सबै ठाउँमा। अब हामी अलि अगाडि जाऊँ, अझै पुराना बिल्डिङहरू म देखाउँछु है तपाईँहरूलाई। अलि अगाडि अगाडि झनै पुराना बिल्डिङहरू छन्। र यो गाडीहरू छ नि, यो सबै चाहिँ यो गाडी चलिरहेको छ नि, यो चाहिँ नगरपालिकाको हो। नगरपालिकाको संरक्षणमा यो गाडीहरू सबै सरसफाइ गर्ने, कुनै चाहिँ फुटपाथमा सामानहरू राख्नु नदिने, उठाइदिने, यस्तो यस्तो गर्छन् कि यिनीहरूले। हेर्नु त, यो पुरै पुरानो बिल्डिङ हो, यति राम्रो संरक्षण गरेर राखेको छ यिनीहरूले। यो बिल्डिङ ए मस्जिद हो यो मस्जिद, सरी बिल्डिङ होइन कि बिल्डिङ त बिल्डिङ हो, तर मस्जिद हो पुरानो। यो बिल्डिङहरू यस्तो छ, पुरानो बिल्डिङहरू होइन। यो पनि एकदम पुरानो बिल्डिङ हो साथीहरू। यो त्यही पुरानो बिल्डिङहरू यसरी संरक्षण गरेर राखेको छ यिनीहरूले। हेर्नु त, पुरानो बिल्डिङहरू छ। यसरी यहाँ पनि उनीहरूले आफ्नो संरक्षण गरेर है। यो धेरै मान्छेहरूले पुराना बिल्डिङहरू हेरिराखेको छ। यहाँ पनि टुरिज्महरू आएको रहेछ बाहिरबाट, अरू देशबाट चाहिँ उनीहरूले चाहिँ एक्सप्लेन गरिराखेको छ यतातिर अरूहरूले। उनीहरूले पनि फोटो खिचिराखेको छ, भिडियोहरू गरिराखेको छ होइन। यो तोपको बारेमा भनिराखेको छ, सायद तोप होला, यो तोपै हो। यो पुरानो कुन बेला तिनीहरू भएको थियो त्यो सायद तिनीहरूले चाहिँ त्यो एक्सप्लेन गरिराखेको छ। सबै यो बिल्डिङहरू हेरिराखेको छ, पुरानो बिल्डिङहरू हेर्नु त, एकदमै पुरानो पुरानो बिल्डिङहरू एकदम राम्रो छ। धेरै पुरानो भए पनि एकदमै संरक्षण गरेर राखेको छ, एकदमै राम्रो क्या। तिर बाहिरको मान्छेहरू आएको रहेछ, अरू कन्ट्रीको मान्छेहरू चाहिँ आएको रहेछ। त्यही भएर अरबीहरूले चाहिँ टुरिज्महरूलाई चाहिँ एक्सप्लेन गरिराखेको छ होइन, घुमाइराखेको छ, देखाइराखेको छ। यो सालको सायद कुन सालको हो के हो भन्ने कुरा चाहिँ उनीहरूले देखाइराखेको छ, भनिराखेको छ। भित्र हेर्न गइराखेको छ उनीहरूले। पनि तोप, पुरानो तोप रहेछ र बाहिर यहाँ सजाएर राखेको छ। हेलो हेलो हेलो, यहाँ सबै पुरानो बिल्डिङहरू छ। र त्यहाँ अघि नै मैले जहाँ एक्सप्लेन गरिरहेको थिएँ, म पनि अहिले त्यो बिल्डिङभित्र जाने कोसिस गरेको छु, किनभने त्यहाँभित्र केही रहेछ। मैले त्यो अरूहरूसँग सोधेको थिएँ, हामीलाई पनि त्यति धेरै त थाहा छैन, भित्र चाहिँ हेर्न पाउँछ। अहिले चाहिँ बाहिरको मान्छे गएको छ, 10-15 मिनट पछाडि वापस आउनु।
फेरि जान पाउँछ, त्यहाँभित्र गएर हेर्न पाउनुहुन्छ, पिक्चर अथवा भिडियो लिन सक्नुहुन्छ। युट्युबमा डाले पनि केही हुँदैन भन्ने कुरा गरेका छन्, त्यही भएर केही फरक पर्दैन भने म यहाँ कर्मचारीहरूसँग पनि कुरा गरेको थिएँ, नगरपालिका पुलिसहरू हुन्छ नि त, नगर प्रहरीहरूसँग कुरा गरेको थिएँ, हुन्छ पाउँछ भन्ने चाहिँ। यो पुरानो बिल्डिङ हेर्नु त यति राम्रो छ कि कुन बेलामा बनाएको कुन जमानामा, तर यस्तो काठै काठले बनाएको यति ऊ छ। तल सबै दोकान छ, माथि चाहिँ मान्छेहरू बस्छन् बस्नु चाहिँ, तर यस्तो राम्रो बिल्डिङहरू बनाइराखेको छ कि पुरानो बिल्डिङ भए पनि एकदमै राम्रो राम्रो छ हेर्नुहोस् त। हुन त यो बिल्डिङहरू सबै खिच्दा त तपाईँहरूको धेरै टाइम जान्छ होइन, धेरै टाइम लङ भिडियो हुन्छ, तर बिल्डिङहरू लगभग लगभग त्यस्तै त्यस्तै डिजाइनको छ, धेरै छ, एकदमै धेरै छ। हेर्नुहोस् यहाँ यो बिल्डिङहरू यस्तो पुरानोहरू, तल पुरै दोकानहरू छ होइन, दोकान पसलहरू राखेको छ, तर माथि चाहिँ यस्तो पुरानो बिल्डिङहरू यति राम्रा राम्रा छन् कि कुन जमानामा बनाएको थियो तर पनि केही पनि भएको छैन कि। यस्तो ठाउँमा पनि यसरी त्यो जमानामा पनि यसरी चाहिँ काठै काठको डिजाइनहरू भएको यसरी बनाएको छ कि हेर्नु त, यति राम्रोहरू राम्रो बनाइराखेको छ। यस्तो डिजाइनहरू चाहिँ राम्रो छ, सबै चिज एकदमै राम्रो छ। एउटा कुरा चाहिँ तपाईँहरूलाई भन्न भुलेछु, यो चाहिँ बाब मक्का जाने बाटो भन्छ होइन, यो बाब मक्काको एरियातिर हो। यो पुरानो पुरानो बिल्डिङहरू छ, यो चाहिँ यसरी चाहिँ संरक्षण गरेर राखेको छ है साथीहरू। यो चाहिँ बाब मक्का भन्ने ठाउँतिरको चाहिँ एरियाको यो पुरानो बिल्डिङहरू यसरी म तपाईँहरूको लागि भनेर मैले यो मेरो क्यामेराको स्क्रिनमा कैद गरिराखेको छु साथीहरू। यसरी चाहिँ यो पुरानो बिल्डिङहरू हुन त अब यो सबै बिल्डिङ लिँदाखेरि चाहिँ पक्कै पनि अब भिडियो एकदमै लामो हुन्छ होइन, तपाईँहरूलाई हेर्दा पनि झ्याउ लाग्ला, तर पनि मैले छट्याउने कोसिस चाहिँ गरेको छु है त साथीहरू। हेरौँ कस्तो हुन्छ। ल हेर्नुहोस् त साथीहरू, ती डिजाइनले बनाएको सिसा पनि हालेको छ होइन, सबैतिर पुरानो डिजाइन भए पनि यति राम्रो घरहरू यसरी बनाएर राखेको छ, यसरी संरक्षण गरेर राखेको छ यिनीहरूले। यति मिहिनेत गरेर डिजाइन बनाएर रहेछ कि त्यतिखेर पनि उनीहरूले। ल हेरौँ त साथीहरू, यति मिहिनेत गरेर राखेको छ। तर मान्छे त माथि बसेको छ कि बसेको छैन होइन, थाहा भएन, तर चाहिँ तल सतरहरूमा चाहिँ पुरै पसलहरू छ, फेरि सबै मान्छे बसेको छ। माथिको बिल्डिङमा चाहिँ छ कि छैन त्यो पनि थाहा भएन। यो जेद्दाको बाब मक्का स्थितको यो बिल्डिङहरू यसरी घुम्ने आउँदाखेरि यसरी देखियो, हामीले पहिले पनि देखाएको थियो, मैले यो कैद गर्न सकिरहेको थिएन। आज चाहिँ मौकामा चौका हानिहालौँ भनेर चाहिँ मैले यसरी तपाईँहरूमाझ यो बिल्डिङहरू ल्याउने कोसिस गरेको छु। एकदमै धेरै पुरानो बिल्डिङहरू कि यिनीहरूले यहाँ साउदीहरूले पनि भन्छन् एकदम पुरानो पुरानो बिल्डिङहरू छ, यहाँ चाहिँ यसरी चाहिँ छ भनेर भन्छन् होइन। राम्रो राम्रो छ यिनीहरू चाहिँ एकदम राम्रो बनाइराखेको छ। हेर्नुहोस् त साथीहरू, यसरी चाहिँ यो पुरानो बिल्डिङहरू यति राम्रो सजाएर राखेको छ। र तल चाहिँ पुरै पसलै पसल छ, माथितिर चाहिँ पुरै यसरी चाहिँ पुरानो बिल्डिङहरू यसरी सजाएर राखेको छ। हेर्नुहोस् त, ल हेरौँ त साथीहरू, यति धेरै बिल्डिङहरू छन्, पुरानो बिल्डिङहरू।